ल ल ल दाजु के भयो दाजु? Hello guys, welcome to my vlog. आजको राइड पाल्पासम्म। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। हेलो गाइस, ल मेरो यात्रा सुरु भयो। यो भैरवा मेडिकल कलेजदेखि भ्लग चाहिँ मेरो यहाँ भैरवा स्कुटीबाट स्टार्ट हुँदैछ। हेर्नुहोस् स्कुटीबाट के के हुन्छ अब आज, कहाँ कहाँसम्म गइन्छ अनि कहाँ जाँदैछु भनेर चाहिँ थम्बनेलबाटै थाहा पाइहाल्नुहुन्छ हजुरहरूले। ल यो चाहिँ मेडिकल कलेज ओपिडी आयो। यो पार्किङ जोन, इमर्जेन्सी यहाँ छ। राम्रो छ यो चाहिँ, सफा छ। ओ वाटर फाउन्टेन पनि खुलेको रहेछ गाइस। आज शनिबार भएर हो कि क्या हो, सादा बिहान त खोलिरहेको छ कि। अनि यो चाहिँ अहिले हामी भैरवाको हाइवेमा छौँ, बुटोलदेखि भैरवाको हाइवेको बिचमा। अहिले चाहिँ म स्कुटीमा छु, फसिनो यामा। अब चाहिँ म बाइक लिन जाँदैछु। बाइक रिसिभ गरेपछि बल्ल हाम्रो राइडको यात्रा सुरु हुन्छ। धन्यवाद। बुटोल भैरवाको हाइवे चाहिँ यति क्लिन छ है गाइजहरू। हजुरहरूको घरतिर कतिको क्लिन छ बाटो, कस्तो छ, तिलोत्तमाको जस्तै छ कि छैन, कमेन्ट गर्नुहोला साथीहरू। दिदीहरू चाहिँ मलाई कुर्दै हुनुहुन्छ बिचरा। 12 बजिसक्यो, we are already late. मैले हेलमेट लिन जाँदा यहाँ खुल्खुलिँदै नरहेछ यार। ल गाइज बाइक पाइसकेँ, यात्रा सुरु भइसक्यो। अहिले म नयाँ मिलतिर छु। यो चाहिँ यामाहा हो, this is Yamaha. अनि म चाहिँ अहिले बुटोलतिर जाँदैछु। अब यात्रा सुरु हुँदैछ है। ल दिदीहरू भर्खर आइपुग्नु भयो।
के हालेको हुन्थ्यो के अरे त्यो अर्को।
दिदी हेलो,
Hello, this is me Jayasam vlog
कहाँ जाँदैछौँ हामी?
के हालेको हुन्थ्यो भनेको?
AKA Jayanti Shirish Magar. सबैले मलाई माया गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला। ल यहाँ दिदी हुनुहुन्छ।
दिदी त हाम्रो भाइरल हेलो।
यो सही रहेछ कि अहिले?
हेलो फर्स्ट दिदी चाहिँ।
हो हेलो।
आज त हाम्रो सानो बाइक छ।
ल यात्रा सुरु भयो गाइज। यो चाहिँ सिद्ध बाबा मन्दिर सुरुको, भगवान्लाई रक्षा गरून्। मेरो जाने ठाउँ। ओ खोला बढेर मान्छेहरू नुहाउन चाहिँ छोडेछैनन्। मैले यहाँ हजुरहरूलाई यो के भन्छ यसलाई, प्रकृतिको सुन्दरता देखाउनलाई क्यामेरा भिजी भिजी भिडियो गर्दैछु, हेरिदिनु होला गाइज। ल बाटो त यस्तो छ त गाइज। ओहो monsoon guys, monsoon, the vibe of monsoon. Wow यस्तो दामी। टोलदेखि बाइक फेरि झ्याप झ्याप हुन्छ फेरि, हुन त चलाउने ढङ्ग नगरेन होला यहाँ। र सुरुङ बन्दैछ। वाउ झरना, झरनाको चिसो पानी नै मलाई किन गाल पर्यो। ओ my God, राम्री त तिमी राम्री नि मैचाङ, मलाई किन गाल यस्तो ठाउँमा बस्न पनि हुन्न, राम्रो छ। वाउ ओहो अरे दादा रे माई, what a lovely. आजको मजै बेग्लै छ गाइस। आहा ओ ओहो water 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 waterfall guys. यस्तो बाटोमा कुदाउनु हुँदैन, आरामले हिँड्नुपर्छ। माथिदेखि पहिरो खस्न सक्छ, त्यसैले आरामले चलिदिनु।
My God, waterfall, Chunmaya park. ल यस्तो राम्रो बाटो छ साथीहरू। ल है, भ्लग चाहिँ बोर नमानौँ, मेरो बोली यस्तै छ, कृपया स्वीकारिदिनु होला। यहाँ उता माथि जाने रहेछ। ल अब चाहिँ कुदाउनु पर्छ। कुद्छ त बाइक त, के कुदेको साह्रो। ओ दामी भ्यू यार, अरे वाउ, यस्तो दामी भ्यू छ त। ल ल ल ल ल, ऊ बादल उडिरहेछ, भर्खर पानी बिदो भएको छ।
त्यहाँ चाहिँ हिजो यो हिजो उहाँ कति के
दिदी रेन्ज लाउँदै हुनुहुन्छ, अर्को दिदी हुनुहुन्छ। यस्तो क्यामेरा निकाल्यो पानी परिहाल्छ।
पऱ्यो फेरि।
त्यो डाँडामा जाने हामी।
हामी त छोडेर गयो बस्नुपर्छ।
मेरो घोडा त्यो प्ले भयो पो छ त। स्टार्ट भयो पानी पानीमा। भर्खर एकछिन पानी अलिअलि बिदो भएको थियो भनेको फेरि परिहाल्यो नि। ल हामी चाहिँ पाल्पाभित्र छिरेको छौँ होइन, दोभानदेखि भित्र। हामी चाहिँ चारजना दिदीबहिनीहरू मिलेर गएको, तर हामीलाई पनि थाहा छैन हामी कहाँ जाँदैछौँ भन्ने कुरो चाहिँ। ओह्रालो झरौला, दामी ठाउँ यार। ओ my God, झरनाको चिसो पानी। ये ल हाम्रो जेएसएम भ्लग दिदी है त, उहाँले यति माया गर्नुहुन्छ, उहाँले प्रतिमा दिदीले। म आज सन्चो पनि थिएन, म आउँदिनँ भनेको थिएँ। दिदीहरूले के भन्नुभयो त, जानुपर्छ। मैले दुईचोटि क्यान्सल गरिसकेँ मेरो पर्सनल प्रब्लम, फ्यामिली प्रब्लमले गर्दाखेरि। अहिले चाहिँ ल म जान्न भनेको, ल हिँड भनेर सन्चो नभई नभई नि हिँडेको दिदीहरूको मायाको खातिर। ओ वाह, क्या दामी छ यार। किधर जाएंगे? पुरै नगर ल, अब यहाँ अल्झियो चुक्का। ए लोटे लोटे खोला।
हजुर
चल यो चाहिँ हामीले नेटमा देखेको हो। प्रतिमा दिदी हेलो। ये यो मेरो यामाको घोडा हो। यो चाहिँ भेनाको बाइक भएर चाहिँ 6 year all the way from UK army. हाम्रो दिदी रेडी हुँदै हुनुहुन्छ, माथि दिदी जाँदै हुनुहुन्छ। ए हल्लेको हेर न, हल्लेको हेर, हल्लेको
यति देऊ न।
भेनाको क्या दामी पानी बगेछ है। वा सलल्ल, पानी किन्नै नपर्ने। हेर यहाँ धान राम्रो त भएको, तर पहेँलो पहेँलो भएको छ। गाईहरू त्यहाँ आउँदै हुनुहुन्छ। यो लाउनु पऱ्यो। यो बाउला पनि कति लामो भयो। त्यहाँ जाँदैछौँ। आजसम्म नेटमा देखेको चिज छ, आज रियल आँखाले हेरेर नै। उफ, पानी बितो भयो। खोला वरिपरि हेर्ने तुमिलाको फन्को। ल हामी फेरि अब जाँदैछौँ पुलबाट यसो अलिअलि फोटोसोटो खिचेर। वाउ, देखो न देखो न देखो न। ल हेर्नुहोस् गाइजहरू भ्यूहरू। एउटा बुवाले के बनाउँदै हुनुहुन्छ, ल हेर्न सक्नुहुन्छ। हामी चाहिँ अहिले यही भ्यू हेर्न आएको, यस्तो दामी ठाउँ छ। जेसिबीहरू पनि रहेछ खनेको। Wow, look at the view guys.
धेरै बनाएको थिएँ सहकारीको video भर्खर फोटो
Wow, lovely. यसको एउटा आँखा अर्कै छ नि है।
तिम्रो रहेछ। ए त्यसको कालो परेला रहेछ।
त्यहाँ
अब आउँछ है।
एउटा ढोको थियो, त्यो पनि पुरा भयो। त्यो हो ठाउँ। अब हामी जाँदैछौँ। हजुरहरू पनि घुम्न आउनु चाहनुहुन्छ भने आउनुहोस्, बाटो राम्रै छ, अफ त अफ रोडै हो र ठिकै छ। ल है साथी हो, बाटो त यस्तै छ, ढकमकाउँदै जाने हो। ल ल ल ल ल, त घाम भन्ने जस्तो लाग्दैन क्या हो। कस्तो सुन्दर सुन्दर जग्गा देख्ने को मिल रहा है। यहाँ हुन्छ रिभर क्रसिङ, वाउ।
हो, वाटर क्रस हानेको।
ल ल
हजुर, वाटर क्रस हान्दैन। ल दाइ गएँ ल। ए बोतल बोतल प्रति पानी खान्छौ? भयो म यहाँ अब खानु। फेरि भरेर थाप्ने ठाउँ छैन अब।
दामी छ है पहाड त, हेर्नु पर्यो अगाडि। बादलले। ल यो चाहिँ तिनाउ, तिनाउ पनि पर्दो रहेछ यो चाहिँ ठाउँ। ल ल ल, आउच, है ओह्रालो त। यो बाटो अप्ठ्यारो छ अझै, यो पुरै ओह्रालो रहेछ। नै छन् अझै साथीहरू आउँदै हुनुहुन्छ। ओह्रालो रहेछ। अरे बाफ्रे, दामी छ त त्यहाँ त। नअल्छी ला भनेको दिदीहरूले क्या भ्लगर बनेका रे तँ। अँ दिदी
गाडी आयो।
कहाँ हो जाने? अघिको गाडी होइन। अहिले तिनाउ, पाल्पाको तिनाउतिर छौँ। पाल्पाको हो कि बुटोलको तिनाउ हो।
त्यस्तै गर न।
अनि हाम्रो अघि नैदेखि 1 घन्टा हुन लाग्यो, भिडियो फोटो चलिरहेको छ।
अनि दौडेर
मौसमले साथ दिएछ, जस घाम चाहिँ छैन। My horse.
उडिरह।
ए के भयो?
ओइ दिदी लोटी
ल ल ल ल,
यो साथी हिल्लै भयो कपडा हेर त।
के भयो?
पल्ट्यो क्या बाइक हेर्न यहाँ। आडिस लाग्यो। उता
पानी चुहेको, तेल चुह्यो यहाँ,
उता उता गनायो तेरो बाबु।
तेल चुह्यो क्या उता उ यतातिर।
तेल त मेरो गनायो क्या। ल ल ल why why
ल ल ल ल ल ल उठाम उठाम ल।
यहाँ चिप्ल्यो क्या।
ए चिप्ल्यो, ठिक छ। सेट। भ्रुम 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 भ्रुम। ल ल ल, भेडाको उन जस्तो भनेको त बाख्राको झार जस्तो भएछ। ल पुरै कुँडो लगाएको त बाख्रालाई। मखमली पछ्यौरीले छर्के लाँदा घलेकी। अँ पुसे छेक्नुहोस्। झोल खाने हो क्या हो?
अरे यसलाई हेर्नु कति धेरै लाग्यो यसले त।
बाफ्रे टाउकोमा
पुरै हेर न हात लाएर।
मिस बाख्रा चलिरहेछ है क्या।
तिज आयो कि तिज? होइन आन्टी, तिज आयो कि यिनीहरूलाई गहना
ल सिन चाहिँ यस्तो छ साथी हो। ए बाख्रा बाख्रा साथीहरू हेर, बाटो छोड, तिम्रो दिदी आउँदैछ, जालो फेरि च्यापेर मैसित खोलातिर। ल हाम्रो चाहिँ एउटा साथीको चाहिँ आज रेस्टुरेन्टको ओपनिङ छ, हामी त्यहाँ पनि जान्छौँ। अहिले बुटोल पुगेपछि फोन गर्नु पर्ला, किनकि हाम्रो घर जाने ठेगाना नै हुँदैन, कहाँ जाने पनि ठेगाना हुँदैन। आज यस मौसमले पनि साथ दियो भनौँ, शीतलु। त्यहाँ खोला। हेलो गाइज, हजुर ए यतै हो, बाई बाई। ल अब पैसा हुँदो घुम्न त्यस्तै भयो, अब अहिले घुम्ने बेलामा पैसा छैन। धन्न एउटा हेलमेट पनि जुगाड गरेर किनियो, त्यही पनि बेस्ट फ्रेन्डले विदेशबाट पैसा पठाउनु भएको साथीको खातिर। ए ढुङ्गा यताबाट लग्न पर्ने। अब हजुर हो, खोला यस्तो राम्रो छ, यहीँको पानी खाइदियो जस्तो फोहोर भए पनि तिर्खा लगाएर आयो हौ। दिदीहरू खत्ता हुनुहुन्छ। ए रिभर क्रसिङ चलिरहेको छ हामी सिस्टरहरूको। टुन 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 टुन। फेरि आयौँ ल, आफ्टर 1 आवर घुमी फेरि उही बाटो। आयो अहिले त पानी सुकेछ यार, अघि यहाँ पानी ठुलो थियो, अहिले त पानी सुकेछ। या पानी सुकेछ होइन, पानी घटेछ। हेलो ल बाई बाई है यो ठाउँलाई। त्यो पहाडतिर घुम्न आउनुको मजा चाहिँ एउटा के छ भन्दाखेरि चाहिँ यहाँ आएपछि चाहिँ बोर भइँदैन, जता हेऱ्यो हरियाली, डाँडा काँडा, पानीका छहरा, खोला नाला हुन्छन्, अनि माइन्ड पनि फ्रेस हुन्छ होइन। यता हेर्दा उता हेर्दा मान्छेलाई बोरै लाग्दैन कि हाइवेमा चलाए जस्तो, अनि राम्रो लाग्छ। Nature is beautiful. अनि हामीलाई यसमा अक्सिजन सास फेर्न सजिलो हुन्छ नि होइन। जस्तै माउन्टेनहरूमा गयो नि कस्तो हाई लाएर कति गाह्रो हुन्छ सास फेर्न, यहाँ चाहिँ गुड छ। ओ कति राम्रो पानी, यो पानी त खानै मिल्छ क्या तलको यार। ल हेर्नुहोस् त यो खोला, खोला नाला हरियाली छ है। यो ठाउँ पहिरो गएको ठाउँ रहेछ। What a slippery road, डरलाग्दो पहिरो रहेछ यहाँ त। जानुभएको छ हाम्रो गाउँ भाइरल गराइदिने हो भन्दै उता त हाम्रो लेडिजहरू आउँदै हुनुहुन्छ, लेडिज राइडरहरू। यहाँ चाहिँ यो ठाउँमा चाहिँ पहिरो गएको रहेछ कि, यस्तो स्लिपरी छ त्यहाँ। एभ्रिथिङ is balance होइन, आफूसँग ब्यालेन्स कन्ट्रोल स्किल भएपछि चाहिँ राम्रो हुन्छ। ल लेडी राइडर आउनुभयो। हेलो हेलो हजुर। यहाँ चाहिँ सानो मिनी झर्ना छ हाम्रो। अघि आउँदा चाहिँ पानी परेर देखाउन पाइएन। यहाँ पनि पुरै लेउ लागेछ, डरै लाग्ने फेरि। लेउ लागेको देखेर दिदी हेर्नु त कति राम्रो। ऊ त्यहाँ सङ्लो पानी थियो अरे यतातिर, यस्तो राम्रो पानी। नुहाउनलाई ठिक हुन्छ यहाँ चाहिँ, एकदम नुहाउनलाई एकदम बेस्ट छ। वाउ समथिङ है। त्यो घर हेर्नु न, ठ्याक्क रानी महल जस्तो, सेम डिजाइन सेम कलर। कसको घर होला कमेन्ट गर्नु होला। ठ्याक्क खोला छ है, पुल छ, यहाँ स्कुल पनि रहेछ। यस्तो दामी ठाउँमा झुलुङ्गे पुल पनि छ। यो अफरोड भ्याइयो, अब हाइवे आइसक्यो बुटोल जाने। यो चाहिँ चिनाउको main gate and we are crossing here. दिदी अब सिधै ड्राइभर टोल जाऊँ ल, म फोन गर्छु, रोक्नु ल। आजको भिडियो खासै केही त थिएन त्यस्तो, तर यस्तो रमाइलो मनको शान्ति गरेर आइयो होइन त। अब चाहिँ हाम्रो कलेजको सबिन गुरुङ साथी चाहिँ उहाँको चाहिँ एउटा रेस्टुरेन्ट छ, आज ओपनिङ, हामी त्यहीँ जाँदैछौँ। इन्भाइट गर्नुभएको थियो आइदिनु होला भनेर, अनि हामी चाहिँ जाँदैछौँ। अब के के मिठो मिठो खाना पाइन्छ हेर्दै गर्नु होला। अहिले त अलि पानी बिदो भएछ, अघि त कस्तो थियो पानी परेर पुरै छप्लङ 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 है गाइस, डरै लाग्दै थियो क्या। अब के भन्ने, अहिले त सब ठिक छ भनौँ, ठिक छ। सिद्ध बाबा आइसक्यो। ल बफ मोमो है गाइस, बफ मोमो को कोले खाने हो बफ मोमो छ गाइजहरू। झरना नहेरिम क्या हो। ल हामी चाहिँ आइसक्यौँ साथीको गोधुलीमा। ल गाइज यो चाहिँ लिङ्गनगरको रोड हो है। लिङ्गनगरमा हाम्रो साथीले, कलेजमा साथीले गोधुली गार्डन एन्ड रेस्टुरेन्ट खोल्नु भएको छ। हाम्रो साथीहरू आउनु भएको छ घुमेर।
खोल्नुपर्छ होला है।
मिल्छ welcome छ, आइदिनु भयो,
नमस्ते। नमस्ते। त्यसबाट नि गर्दैन नि है।
आइदिनु भयो, welcome छ,
Welcome sir, thank you.
ल welcome
धेरै धेरै धन्यवाद हजुरलाई।
पनि। है तपाईँलाई एकदम विशेष धन्यवाद, आइदिनु भयो अमूल्य टाइम निकालेर है। राम्रोसँग राम्रो होस् तपाईँको भलाइदिनु जीवन। ल उहाँ चाहिँ हाम्रो साथीको बहिनी पनि है, तपाईँलाई एकदम विशेष धन्यवाद, आइदिनु भयो अमूल्य टाइम निकालेर है।
Welcome छ हाम्रो रेस्टुरेन्टमा।
नमस्ते हजुर, ओके thank you, thank you हजुरलाई नि।
राम्रोसँग राम्रो होस् तपाईँको भलाइदिनु जीवन। ल thank you, ल thank you, thank you.
ल congratulation है, आजै हो पनि?
आजबाट ओपनिङ हो, आइदिनु भयो, एकदम खुसी लाग्यो।
ए
अब आएर फुड टेस्टहरू गरिदिनुहोस्, बस्नु है।
हुन्छ ल ल भेन्यू यस्तो छ है गाइस।
ल।
चार्जमा राख्छु म
त्यो मोबाइल ल साथीहरू, आजको भ्लग यहीँ आएर समाप्त हुन्छ। साथीको रेस्टुरेन्ट पनि गइयो, welcome गर्नुभयो, खुसी लाग्यो। अब म चाहिँ जाँदैछु, अहिले रातिको 10 बजिसक्यो, म एक्लै जाँदैछु। सबलाई टेन्सन परेछ, अँधेरोमा एक्लै छोरी मान्छे हिँड्ने भनेर मेरो दिदीहरू तनावमा छन्। म चाहिँ अब यो बाइक चाहिँ नयाँ मिल दिदीको घर छोडेर अनि त्यहाँबाट स्कुटी लगेर घर जानुपर्ने हुन्छ। So I'm going. सबैलाई यहाँसम्म हेरिदिनु भएकोमा धन्यवाद। सबैले माया गरिदिनु होला, हेरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। के कमी कमजोरी छ यस्तो कमेन्ट पनि गरिदिनु होला है त। Thank you so much. ल है साथी हो, अब चाहिँ स्कुटीको पालो आयो। स्कुटीको पालो आयो। म त दिदी घरमा त हिँडेँ, धेरै गाली खाएँ आज, धेरै अपेक्षा।